जनार्दन शर्माले भनिसक्नु भएको छ कि प्रचण्डले तपाईँको आफूसी चल्ने, मनोमानी गर्ने, पार्टीलाई ध्वस्त गर्नुभयो प्रचण्डले। अब प्रचण्डले राजीनामा दिनुपर्छ, नयाँ पुस्तालाई दिनुपर्छ, अब जनार्दन शर्मा यो पार्टीको अध्यक्ष हुनुपर्छ भन्ने खालको तपाईँको चाहिँ अभिव्यक्ति दिएको जनार्दन शर्माको तपाईँले सुन्नु भएको छैन? तपाईँ भन्दै हुनुहुन्छ अहिले तपाईँले प्रचण्ड मनपर्ने बित्तिकै जनार्दन शर्माका कुराहरूले तपाईँले सम्बोधन नगर्ने?
यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ, म त यस्तो छ, म सबैका कुराहरूलाई सम्मान गर्ने मान्छे हो। म अहिले सबैलाई नेता भन्छु।
अब पार्टीको अध्यक्ष जनार्दन शर्मा हुने कि नहुने तपाईँको धारणा के हो ल बताउनुहोस्।
म नै ठिक छ, यस्तो यस्तो छ। जनार्दनलाई को हुने, को हुने, व्यक्ति को हुने भन्ने कुरा कार्यकर्ताको अभिमत लिएर हुने हो। अब पार्टीको केन्द्रीय समिति विघटन भएको छ, पार्टी संयोजन समितिमा परिवर्तित भएको छ, पार्टीको विशेष महाधिवेशनको समय पनि तोकिसकिएको छ। त्यो महाधिवेशनमा जाने, कार्यकर्ताको बिचमा आफ्ना एजेन्डाहरू, आफ्ना विचारहरू राख्ने, कार्यकर्ताको बिचबाट अनुमोदन गराउने र नेतृत्वमा आउने, त्यो सबैलाई छुट छ। अब यो एउटा व्यक्तिको कुरा छैन,
प्रचण्ड अध्यक्ष कमरेड प्रचण्ड जनार्दनको त्यो अभिव्यक्तिबाट डराएर यो परिस्थिति सिर्जना भयो भन्ने चाहिँ जनमानसमा गएको छ कि यो कुरा।
यस्तो होइन, होइन त्यस्तो हो। यो यस्तो छ,
तपाईँले यो बारे के भन्ने, तपाईँको धारणा के हो ल भन्नुहोस्।
यो कुरामा म सहमत छैन। म किन सहमत छैन भने सुन्नुहोस्, एउटा होइन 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 होइन, यो कुरामा म सहमति छैन।
भनेपछि जनार्दनबाट प्रचण्ड डराएका होइनन्।
म किन सहमत छैन भने प्रचण्ड परिस्थितिसँग परिवर्तन भएर अगाडि हिँड्न सक्ने एकजना लिडर हो, नेताको पनि नेता हो। अहिले माओवादी पार्टीमा जति पनि नेता हुनुहुन्छ नि, नेताको पनि नेता प्रचण्ड हो। तपाईँले यसरी बुझ्दा हुन्छ र यसरी बुझाउँ भन्ने कुरा लाग्छ भन्छु म। अब म के भन्छु भने कसैसँग डराएर निर्णय गर्न पर्ने, कसैको प्रभावमा परेर निर्णय गर्न पर्ने परिस्थितिबाट पार्टी चल्न सक्दैन। पार्टीमा नीति हुन्छ, विधि हुन्छ, विधान हुन्छ, हैन, कति बेला के गर्ने भन्ने कुराको कार्यक्रमको रूपरेखा हुन्छ, त्यो सबै कुराहरू हुन्छ। अब प्रचण्डले त निर्णय गराइसक्नुभयो त। अब के हो भने केन्द्रीय महाधिवेशनका लागि समय तोकिएको छ, महाधिवेशनका लागि प्रतिनिधि छनौट हुन्छन्, प्रतिनिधिहरूको बिचमा जाने, आफू चाहिँ आफ्ना विचारहरू राख्ने, नेता चुनिने, अध्यक्ष बन्ने सबैलाई छुट छ। त्यसमा त प्रचण्डले प्रतिबन्ध कसैलाई पनि लगाउनु भएको छैन, कोही पनि नेतालाई लगाउनु भएको छैन। पार्टी सदस्य यद्यपि केन्द्रीय प्रतिनिधिका रूपमा सहभागी हुने सबै मान्छेले पार्टीको केन्द्रीय अध्यक्ष बन्ने हैसियत राख्दछन्। कि त्यो व्यक्ति भन्ने कुरा भएन,
तपाईँले भन्दै गर्दाखेरि जनार्दन शर्माले पार्टीको तपाईँको के के हुन्छ अब संरचना, पार्टीको संरचना अनुसार उहाँले कुरा राख्दा उहाँको अभिव्यक्तिलाई के अरे हस्तक्षेप गरियो, उहाँको मुख थुनियो, तसर्थ जनार्दन शर्मा मिडियाबाजी हुनु पर्यो के?
गलत छ। यो
तपाईँ चाहिँ स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
कुरा गलत छ। यो कुरामा मेरो सहमति किन छैन भने जनयुद्ध कालमा पनि कसैको मुख थुन्ने व्यवस्था थिएन। सङ्कटकाल जहाँ राज्यले सङ्कटकाल लगाएको थियो, हामी निरङ्कुश राजतन्त्रका के भन्छ विरुद्धमा लडाइँ लडेका थियौँ। जति बेला जनयुद्धको बेला पनि कसैले कसैका आवाजहरू पनि प्रतिबन्धित थिएनन्, बन्द थिएनन्, सबैले बोल्न पाउँथ्यो, सबैले भन्न पाउँथ्यो। पार्टीमा जनवादी केन्द्रीयताको एउटा अनुशासन हुन्छ, त्यो जनवादी केन्द्रीयताको अनुशासनलाई आत्मसातीकरण गरेर कमिटी प्रणालीमा आफ्ना कुरा राख्ने हो, छलफल गराउने हो, बहस गर्ने हो।